पुर्व प्रधानमन्त्री माधव नेपाल जोडिएको पतञ्जली जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने लेखा समितिको निर्णय, थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन सिफारिस। निजामती विधेयकमा कुलिङ पिरियड नराख्न कर्मचारीहरूको लबिङ, उक्त व्यवस्था असंवैधानिक भएको दावी, सर्वसम्मतिले पारित भएको विषयमा पछि हट्न नसक्ने सभापति खतिवडाको प्रष्टोक्ति। र आगामी आर्थिक वर्ष लगानी दशक घोषणा गरी स्थायित्वमा ध्यान दिने गरी बजेट ल्याउन निजी क्षेत्रको सुझाव, थप कानुनहरूको सुधारलाई प्राथमिकतामा राख्न आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सार्वजनिक लेखा समितिले पुर्व प्रधानमन्त्री माधव कुमार नेपाल जोडिएको पतञ्जली जग्गा प्रकरणबारे गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गरेको छ। बिहिबार बसेको समितिको बैठकले पतञ्जली जग्गा प्रकरणलाई लिएर गरेको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको हो। समिति सभापति ऋषिकेश पोखरेलले पतञ्जली जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँहरूमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको बताउनुभयो।
निकै पहिला यो चाहिँ पतञ्जली जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
बैठकले समितिमा आएका उजुरीहरूबारे अध्ययन गर्न गठित 7वटा उपसमितिको समय एक महिनाका लागि थप गर्ने निर्णय पनि गरेको छ। बुधबार मात्रै समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भ्रष्टाचार भएको भनिएको उपसमितिको प्रतिवेदन थप अनुसन्धान र कारबाहीका लागि अख्तियार पठाउने निर्णय गरेको हो। लामो समय गुपचुप पारिएको भारतीय योग गुरु रामदेवद्वारा सञ्चालित पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले उद्योग सञ्चालन गर्न भनेर हदबन्दी छुटमा किनेको जग्गा अपचलन भएको सरकारी छानबिन समितिकै प्रतिवेदनले किटान गरेको थियो। हदबन्दीका शर्त र बन्देज विपरीत जग्गा अपचलन गरेको भन्दै भूमि व्यवस्थापन तथा अभिलेख विभागले पतञ्जलीमाथि थप अनुसन्धान गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाए पनि प्रतिवेदन सार्वजनिक गरिएको थिएन। 2066 माघ 18मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई आयुर्वेदिक विश्वविद्यालय, अनुसन्धान केन्द्र, योगशाला, आयुर्वेदिक औषधि उद्योग, जडीबुटी खेती, गाई फार्म लगायत चलाउन काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न स्वीकृति दिएको थियो। त्यस लगतै पतञ्जलीले हाल काभ्रेको बनेपा नगरपालिका अन्तर्गत पर्ने साविकको साँगा, नासिका स्थान र महेन्द्र ज्योति गाविस चलाल गणेशस्थानमा 593 रोपनीभन्दा बढी जग्गा खरिद गरेकोमा त्यसको 2.5 महिना नबित्दै मन्त्री परिषदबाटै निर्णय गराएर भूमि सम्बन्धी कानुन विपरीत हदबन्दी छुटको 353 रोपनी 15 आना जग्गा काष्ठमण्डप बिजनेस होम्स प्रालीलाई बेचेको थियो। हदबन्दी छुटको जग्गा बिक्रीको विवादित निर्णय गर्दा तत्कालीन एमाले नेता नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। सार्वजनिक लेखा समितिमा सभापति ऋषिकेश पोखरेल र समिति सदस्य अमनलाल मोदीबीच चर्काचर्की भएको छ। बिहिबार बसेको समितिको बैठकमा बोल्न समय माग्दा सभापतिले रोकेकाले दुईबीच भनाभन भएको हो। नेकपा माओवादी केन्द्रका सांसद मोदीले बोल्दै गर्दा सभापति पोखरेलले युट्युबर ल्याएर धारणा राख्ने गरेको आरोप लगाउँदै भ्युजका लागि समितिमा बोल्ने गरेको र खिच्नका लागि छुट्टै व्यक्ति ल्याएको समेत आरोप लगाउनुभयो। समितिका सभापतिले हरेक पटकको बैठकलाई अमर्यादित बनाउने काम गरेको भन्दै आलोचना गरेपछि मोदीले आफूलाई समितिका सभापतिले नभई आफ्नो पार्टीले पठाएको जवाफ दिनुभयो।
हामी सार्वभौम संसदमा चाहिँ यो मिनी पार्लियामेन्ट भयो, सार्वजनिक विषयको कुरा, हामीले लागेको विषय, त्यसमध्येमा पनि हामी माओवादीको प्रतिपक्षमा छौँ अनि हामीले बोलेका विषय पनि तपाईँहरू रोक्नुहुन्छ। यो एकदम दुर्भाग्य हो। हामीलाई प्रतिबन्ध लाउन पाउनुहुन्न, यो प्रतिबन्ध लाउन पाउनुहुन्न कि यो प्रमुख प्रतिपक्ष दलले पाउनुपर्छ या चाहिँ सार्वजनिक लेखा समिति चाहिँ प्रतिपक्षको हुनुपर्छ भनेर बोल्दा तपाईँहरू हुनु हुँदैन, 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 तपाईँहरूको हामी दास हो र हाम्रो कुरा हो नि, यो माओवादी पार्टीको कुरा हो।
होइन, ठिक छ।
एकछिन एकछिन, यो माओवादी पार्टीको कुरा हो, हामी बोल्छौँ, होइन बोल्छौँ, होइन बोल्छौँ, र अर्को कुरा दलको कुरामा हिजो सुन्नु न मेरो कुरा होइन, यो कुरा भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन, भ्यूको कुरा होइन, तपाईँहरू प्रतिबन्ध लाउने हिजोदेखि सुन्नु, दलको कुरामा राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा हामी दलको कुरा राख्दा हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ त्यो कुरा आजदेखिको उपरान्त सुन्ने
यो होइन, यति भए तपाईँको युट्युबमा आइगयो, भइगयो। तपाईँले यतिका लागि बोलेन हो। होइन, तपाईँलाई अलिअलि भ्यू चाहिएको छ, यहाँ तपाईँको खिच्ने बेग्लै आउनु भएको छ होइन, त्यसो हुँदा त्यतिमा पुग्यो त, भइगयो त। खालि हरेक कुरा दिनै पर्यो। यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ, पटक पटक भनिरहेको छु त।
यस्तो अपव्याख्या नगर्नुहोस्। त्यो छ त
तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहुन्जेलसम्म, तपाईँ रहुन्जेलसम्म प्रमुख प्रतिपक्ष हामी रहुन्जेलसम्म हामी सत्ता पक्षको भने बोल्दैनौँ।
होइन, तपाईँलाई केही चाहिएको होइन।
एकछिन एकछिन बोल्न प्रमुख प्रतिपक्ष रहुन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको नाता होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नु हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँलाई एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले हामी बोल्न पाउँदैनौँ।
दुईबीच भनाभनको क्रममा समिति सभापति पोखरेलले मोदीलाई पटक पटक युट्युबर ल्याएर स्टन्ट गरेको आरोप लगाउनु भएको थियो। सरकारका मुख्य सचिव र सचिवहरूले अवकाशपछि 2 वर्षसम्म संवैधानिक, कूटनीतिक, राजनीतिक लगायतका पदमा नियुक्त हुन नपाउने व्यवस्थाको विरोध गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा 2 वर्ष कुलिङ पिरियडको व्यवस्था सर्वसम्मतिले पारित गरेको छ। उक्त व्यवस्था अनुसार विधेयक हुबहु पारित भए निजामती कर्मचारीहरूले अवकाशपछि 2 वर्षसम्म संवैधानिक, कूटनीतिक, राजनीतिक लगायतका पदमा नियुक्त हुन पाउने छैन। तर उक्त व्यवस्था राखिनु असंवैधानिक भएको भन्दै सरकारका मुख्य सचिव र सचिवहरूले विरोध गरेका छन्। उक्त व्यवस्थामा आपत्ति जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा मार्फत राज्य व्यवस्था समितिलाई दबाब दिएका मुख्य सचिव एकनारायण अर्याल नेतृत्वको टोलीले बिहिबार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई पनि भेटेर दबाब दिएका छन्। भेटमा कुलिङ पिरियडको बारेमा कर्मचारीको विरोध नरहेको भन्दै राख्ने नै भए संविधानमा वा संवैधानिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा राख्नुपर्ने प्रस्ताव गरेका छन्।
यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन, किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन। त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो वा त या त केमा राख्नु पर्यो भन्दाखेरि चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा वा जुन पदमा चाहिँ नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा चाहिँ राखिनुपर्छ। त्यस कारण चाहिँ यसरी चाहिँ व्यवस्थित गर्नुपर्छ, होइन भने यो चाहिँ संविधान विपरीत हुन जान्छ र यो समानताको हक विपरीत हुन जान्छ। त्यस कारण चाहिँ यो अलिकति अवेर हुनुपर्छ है भन्ने मात्रै कुरा हो।
निजामती कर्मचारीहरूले अहिलेको कुलिङ पिरियडको कुरा समानताको हक विपरीत रहेको ठहर समेत गरेका छन्। यता राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडाले भने भेटबारे टिप्पणी गर्दै निजामती सेवा विधेयकमा कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझाउन नसकिने स्पष्ट पार्नुभएको छ। सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले कुलिङ पिरियड राख्दा कोही पनि कर्मचारीमाथि अविश्वास नगरेको भन्दै 30 वर्ष सेवा गरिसकेपछि 2 वर्ष आराम गरेर आवश्यक परेको बेलामा पुनः सरकारको लागि काम गर्न आउन भनेको बताउनुभयो। राजनीतिक नेतृत्वसँग कुरा गरेर फाइदा लिने कामको अन्त्य गर्न कुलिङ पिरियड राखिएको पनि स्पष्ट पार्नुभयो।
कुलिङ पिरियडको जुन चर्चा छ, कतिपय स्वार्थको द्वन्द्वका कारणले सचिवहरू हुने, मुख्य सचिव हुने आफैले गरेको निर्णय अर्को ठाउँबाट उल्ट्याउने ठाउँमा गएका उदाहरणहरू छन् धेरै। कुलिङ पिरियड भनेको चाहे भारतमा, अहिले बङ्गलादेशमा, त्यसपछिबाट आएर बेलायतमा, अमेरिकामा पनि छ यो पद्धति। हामीले कोही कर्मचारीलाई अविश्वास गरेको होइन। उहाँहरू 30 वर्षसम्म सेवा गर्नुभएको छ, 30 वर्ष पछाडि 2 वर्ष रिचार्ज गर्नुहोस्, फ्रेस हुनुहोस्। यसको मतलब बाख्रा चराउनुहोस्, नाति नातिनी खेलाउनुहोस् भनेको छैनौँ नि हामीले। फ्रेस हुनुहोस्, त्यसपछि रिचार्ज भएर देशका लागि आवश्यक पर्दा फेरि आउनुहोस्, चाहियो भने जतिखेर पनि सरकारले लिन सक्छ। तर अघिल्लो दिन भोलिपल्ट फलाना ठाउँमा नियुक्ति हुँदैछ भनेर राजीनामा दिएर अथवा जागिर छोडेर त्यो ठाउँमा जाने र कहिलेकाहीँ पोलिटिकल नेतृत्वसँग नचाहिँदो नेक्ससहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले संघीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो।
समितिका सभापति खतिवडाले पारित भएको निर्णयमा समिति अडिग रहेको र छिटोभन्दा छिटो विधेयक सदनमा लैजाने पक्षमा रहेको समेत स्पष्ट पार्नुभएको छ। सरकारले आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णय बिहिबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को सुझाव कार्यान्वयनको लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत गरेको जानकारी दिनुभयो। पूर्व अर्थ सचिव रामेश्वर प्रसाद खनाल नेतृत्वको गठित आयोगले 2081 पुस 24 गते उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई अर्थतन्त्रलाई थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषयहरू उल्लेख गरिएको प्रतिवेदन बुझाएको थियो। मन्त्री परिषदको बैठकले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पाँचौं संशोधन आदेश 2082 स्वीकृत गर्ने, नवनिर्मित चार लेनको महाकाली पुल आसपास महाकाली नदी बीचको भागमा जम्मा भएको नदीजन्य पदार्थ हटाई व्यवस्थापन गर्ने तथा बाढीजन्य विपद न्यूनीकरणका लागि आवश्यक पर्ने अस्थायी नदी नियन्त्रणको कार्य नेपाली सेना मार्फत गराउन स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ।
प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको तर्फबाट प्रस्तावमा चाहिँ उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को सुझाव कार्यान्वयनको लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्यक्रम 2082 स्वीकृत गरिएको छ। नवनिर्मित चार लेनको महाकाली पुल आसपास महाकाली नदीको बीच भागमा जम्मा भएको नदीजन्य पदार्थ हटाई व्यवस्थापन गर्ने तथा बाढीजन्य विपद न्यूनीकरणका लागि आवश्यक पर्ने अस्थायी नदी नियन्त्रणको कार्य नेपाली सेना मार्फत गराउन स्वीकृति पनि प्रदान गरिएको छ।
यस्तै बैठकले नेपाली सेना, सैनिक प्राविधिक सेवा, सैनिक स्वास्थ्य समूह अन्तर्गत मेडिकल उपसमूहका एकजना महासेनानीको पदावधि थप गर्ने, सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 12,658.60 वर्गमिटर जग्गा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशको प्रशासकीय भवन निर्माण प्रयोजनमा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउन स्वीकृति लगायतका निर्णय पनि गरेको छ। बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गुरुङले राजावादीहरूको आन्दोलनलाई प्रतिबन्ध लगाउने अधिकार सरकारलाई रहेको चेतावनी दिँदै अहिलेसम्म सरकारले उदारतापूर्वक संविधानको विरोध, थपित लोकतन्त्रको मूल्य मान्यताको विरोध गर्ने र स्थापित लोकतन्त्रको मूल्य मान्यताको विरोध गर्ने र वर्तमान शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि सभा आन्दोलनका कार्यक्रम गर्न दिइरहेको पनि स्पष्ट पार्नुभएको छ। आन्दोलन गर्न दिने कुरा सरकारको कार्यकर्ता नभई उदारता भएको र कमजोरी नठान्न चेतावनी दिँदै संविधान जनता विरोधी गतिविधि गरिराख्नेलाई सधैँ छुट दिन नसकिने समेत स्पष्ट पार्नुभएको छ।
गणतन्त्रको विरुद्धमा चुनौती दिने चाहिँ राजावादीहरूले फेरि पनि के गरेको छ। तपाईँले चाहिँ भन्नुभएको छ कति ठुलो होला के होला, त्यो त त्यही दिनको चाहिँ पोस्टले देखाउँछ होइन। तर हामीले फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यताको विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रियाकलाप संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन।
निजी क्षेत्रले आगामी आर्थिक वर्ष लगानी दशक घोषणा गरी स्थायित्वमा विशेष ध्यान दिने गरी बजेट ल्याउन सुझाव दिएका छन्। बिहिबार बसेको अर्थ समितिको बैठकमा आगामी वर्षको बजेटका सन्दर्भमा निजी क्षेत्रसँग भएको छलफलमा यस्तो सुझाव दिएका हुन्।
बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले सम्भावना भएर पनि विविध कारणले लगानी हुन नसक्दा निजी क्षेत्रको मनोबल घट्नु र कुल गृहस्थ उत्पादनको 0.2% मात्रै वैदेशिक लगानी आएको अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेटमा 2082-92लाई लगानी दशक घोषणा गरी स्थायित्वमा विशेष ध्यान दिन सुझाव दिनुभयो। उहाँले लगानी अभिवृद्धि र सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सुधार सम्बन्धी केही नेपाल ऐन संशोधन भएको पनि लगानी बाधकको रूपमा रहेका भूमि, वन, वातावरण, सार्वजनिक खरिद, खनिज र जलविद्युत लगायतका कानुनहरूमा सुधारसहित लगानी सम्बद्ध एकीकृत कानुन बनाई नीतिगत पारदर्शिता र व्यावसायिक सुरक्षाको सुनिश्चितता गर्न पनि सुझाव दिनुभयो।
लगानी अभिवृद्धि र सुशासन प्रवर्धन एवं सार्वजनिक सेवा सुधार सम्बन्धी धेरै कानुनहरू नेपाल संशोधन ऐनले हालै परिमार्जित गरेको छ। यो हाम्रो जुन संसदले चाहिँ नि 5-6 वटा चाहिँ नि के अरे ऐनहरू चाहिँ नि किन अग्राधिकार दिएर चाहिँ नि अध्यादेश मार्फत चाहिँ संशोधन गर्छ। निश्चय पनि हामी निजी क्षेत्रले त्यसलाई स्वागत पनि गरेको छ। तर चाहिँ जस्तो भूमि, वन र वातावरण, सार्वजनिक खरिद, खनिज र जलविद्युत लगायतका कानुनहरूमा अझै चाहिँ सुधार हुन बाँकी रहेको कुरा चाहिँ म सबैलाई ध्यान आकृष्ट गर्न चाहन्छु।
महासंघका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले आम निराशा कम गर्न र युवाहरूलाई व्यवसायप्रति आकर्षित गर्न सुशासनको प्रत्याभूति आवश्यक विषय भन्दै सुशासनका लागि प्रविधिको उच्चतम प्रयोग आवश्यक रहेको पनि बताउनुभयो। उहाँले नागरिक एपबाट व्यवसाय दर्तादेखि सम्पूर्ण काम गर्न सक्ने व्यवस्था आगामी बजेट मार्फत गर्न सके व्यवसाय नवीकरण गर्नुपर्ने बाध्यता अन्त्य हुने विश्वास पनि व्यक्त गर्नुभयो। यस्तै राजस्व बुझाएकै आधारमा उद्योग नवीकरण हुने व्यवस्था गर्न लघु, घरेलु तथा साना उद्यमले सम्बन्धित वडा कार्यालय एक ठाउँमा दर्ता गर्ने र राजस्व बुझाए पुग्ने व्यवस्था गर्न तथा राजस्व बुझाउने बित्तिकै तत्काल कर चुक्ता प्रमाणपत्र दिने व्यवस्था गर्न पनि सुझाव दिनुभयो।
आम निराशा कम गर्न र युवाहरूलाई व्यवसायप्रति आकर्षित गर्न सुशासनको प्रतिरोधी अर्को आवश्यक विषय हो। हाम्रो व्यावसायिक वातावरण सर्वेक्षणले पनि यसलाई चाहिँ प्राथमिक साथ देखाएको छ। सुशासनको लागि प्रविधिको उपयोग उच्चतम प्रयोग आवश्यक छ। उदाहरणको लागि नागरिक एपबाट व्यवसाय दर्ता गर्नेदेखि सम्पूर्ण काम गर्न सक्ने व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो धारणा हो। व्यवसाय नवीकरण गर्नुपर्ने बाध्यता अन्त्य गर्नुपर्छ। राजस्व बुझाएकै आधारमा चाहिँ नवीकरण हुने व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो धारणा हो। प्रविधिको पहुँच नपुगेको र सम्पूर्ण सेवा अनलाइन नहुँदासम्म लघु, घरेलु तथा साना उद्यमहरू सम्बन्धित वडा कार्यालयको एक ठाउँमा दर्ता गर्ने र राजस्व बुझाए पुग्ने चाहिँ व्यवस्था गर्नुपर्छ। राजस्व बुझाउने बित्तिकै कर चुक्ता प्रमाणपत्र पाउने पनि चाहिँ हुनु पर्यो भन्ने कुरा हो।
बैठकमा नेपाल उद्योग परिसंघका उद्योग तथा राजस्व समिति सभापति लक्ष्मी प्रसाद सुवेदीले पनि आगामी 10 वर्षका लागि लगानी वर्ष घोषणा गरी लगानी प्रवर्धन गर्ने नीति लिन आग्रह गर्नुभयो। उहाँले स्वदेशी उद्योगहरूको विकास तथा प्रवर्धन गर्न सरकार तथा निजी क्षेत्रको सहकार्यलाई थप जोड दिनुपर्ने सुझाव पनि दिनुभयो।
आगामी 10 वर्षका लागि हामीले तपाईँको लगानी वर्ष घोषणा गर्ने भनेका छौँ। जुन 10 वर्षको लगानी वर्ष अहिले हाम्रो साथीहरूले एफएनसिसिआई र तपाईँ एनसिसीका साथीहरूले पनि भन्नुभयो, लगानी वर्ष नभइकन तपाईँको हामी ट्याक्सेसनका कुराहरू अरू कुराहरू हाम्रो अलिकति तपाईँको हुनसक्छ, कम हुनसक्छ। र यसमा लगानीका हामीले प्राथमिक क्षेत्रहरू के गरेका छौँ भने नयाँ उद्योग तथा औद्योगिक क्षेत्रको कुरा गरेका छौँ, डिजिटल अर्थतन्त्र सूचना प्रविधिको कुरा छौँ। त्यो असाध्यै नयाँ छ, असाध्यै राम्रो छ, जुन राज्यलाई त्यसले तपाईँको इनपुट दिन सुरु गरिसकेको छ। करिब यो 3 वर्षदेखि त यसको राम्रो स्कोप देखिएको छ।
बैठकमा नेपाल चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्ष दीपक मल्होत्राले विद्युतीय गाडीहरूको सन्दर्भमा सरकारले नीति बदल्दा आपूर्तिकर्तादेखि उपभोक्तासम्म समस्या भएको गुनासो गर्नुभयो। विद्युतीय माइक्रोबस, मिनी बस, ठूला बस, ढुवानी ठूला साधनहरू, कृषिजन्य तथा हेभी इक्विपमेन्ट आदिले वातावरण संरक्षणमा ठूलो योगदान दिनुका साथै स्वरोजगार प्रवर्धनलाई पनि प्रोत्साहन गर्ने भन्दै त्यसतर्फ ध्यान दिन विशेष आग्रह गर्नुभयो।
यसपालिको बजेट भाषणमा मैले सुन्नमा आइरहेछ, फेरि यो विद्युतीय सवारी साधनमा भन्सार बढाउने भन्ने पनि कुरा आइरहेछ। हामी एकातिर भन्छौँ प्रदूषण कम गर्नुपर्छ भन्छौँ, अर्को कुरा हाम्रो देशको यो विद्युत खपत गर्नको लागि विद्युतीय सवारी साधन उपयोग गर्नुपर्छ भन्छौँ र एउटा भनौँ न अब अलिकति कम आय भएकोहरूलाई पनि सस्तो पर्ने हुनाले, तर अर्कोतर्फ हामीले फेरि अब यो फेरि बढाउने भन्ने कुरा यो हरेक 6 महिनामा वर्ष दिनमा जुन पोलिसी चेन्ज हुन्छ यसलाई चाहिँ स्थिर बनाएर जानुपर्छ भन्ने म भन्न चाहन्छु।
बैठकमा निजी क्षेत्रका प्रतिनिधिहरूले कर असुल गर्ने व्यवस्थालाई समेत एकीकृत गर्दै एकै स्थानबाट सबै कर सङ्कलन गर्ने र राज्यले विभिन्न तह वा निकायमा बाँडफाँड वा वितरण गर्ने प्रणालीको विकास गर्न, चोरी पैठारी रोक्न, भन्सार नाकाबाट हुने अनियमिततालाई कडाई गर्न, सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 जारी भएको र सो निर्देशिकामा स्वदेशी वस्तु पहिचानका लागि वेब पोर्टल बनाउने, सोही पोर्टलबाट वस्तु खरिद गर्न सकिने व्यवस्था गर्न सुझाव पनि दिएका छन्। यसका साथै पर्यटन, ऊर्जा क्षेत्रलाई समेत समेटेर बजेट ल्याउन सुझाव पनि दिएका छन्। बाहिरी मुलुकबाट श्रमका लागि पुगेका श्रमिकको स्वास्थ्योपचारको जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले विश्व स्वास्थ्य संगठन WHOमा लैजाने तयारी गरेको छ। उक्त प्रस्ताव नेपालले आगामी वर्ष हुने विश्व स्वास्थ्य संगठन अन्तर्गतको विश्व स्वास्थ्य सम्मेलनमा लैजाने तयारी गरेको हो। विश्व स्वास्थ्य सम्मेलनमा सहभागी भई बिहिबार स्वदेश फर्किनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अन्य देशहरूमा कामदार पठाउने मुलुकहरूले आफ्ना नागरिकमाथि भएको स्वास्थ्य समस्याको विकराल स्थिति रहेको कुरालाई मध्यनजर गरी त्यसलाई हल गर्न आगामी वर्ष रोजगारदाता राष्ट्रमा श्रम गर्न गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले लैजाने तयारी गरेको जानकारी दिनुभयो। यस पटकको सम्मेलनमा नै नेपालले त्यसबारे जानकारी गराएको उहाँले बताउनुभयो। यसले उपचार नपाएर फर्किएर आउनु परेको स्थिति, उपचार गर्दा खर्चको कारणले पूर्ण रूपमा उपचार नहुने स्थिति र खर्चका कारणले उपचार नहुने स्थिति एवं कतिपयलाई मृत्यु भएपछि शव सम्बन्धित देशमा पठाउन नसक्ने स्थिति तथा रोग बोकेर आउनुपर्ने स्थिति र बाध्यताको अन्त्य हुने मन्त्री पौडेलको विश्वास छ।
हामी कहाँ चाहिँ उपचार नपाएर फर्केर आउनु परेको स्थिति छ। कति चाहिँ हस्पिटलमा उपचार गर्दा खर्चको अभावका कारणले पूर्ण रूपमा उपचार नहुने स्थिति बनेको छ। कतिपयको उपचार नपाएर मृत्यु भएको स्थिति बनेको छ। कतिपयलाई चाहिँ मृत्यु भइसकेपछि सब आफ्नो देशमा पठाउन नसक्ने स्थिति बनेको छ। अब एकदमै शक्ति अथवा क्षमता हुँदासम्म काम गर्ने, अब उमेर ढल्किसकेपछि अनि रोग बोकेर आउनुपर्ने जुन खालको स्थिति छ, बाध्यता छ, त्यसलाई अन्त्य गर्नका निम्ति श्रम गर्न गएको देशले नै उसको स्वास्थ्यको सम्पूर्ण जिम्मा अनिवार्य रूपमा लिनुपर्ने स्थिति बनाउनका निम्ति हामीले प्रस्ताव लान खोजिरहेका छौँ।
मन्त्री पौडेलले WHO को नीतिगत विषयमा नेपालले अब सक्रिय भएर भाग लिन जरुरी रहेको भन्दै नेपालले लैजान लागेको प्रस्ताव WHO को धेरै सदस्य राष्ट्रहरूका निम्ति आवश्यक रहेको पनि बताउनुभयो। उहाँले छिमेकी मुलुक भारतको प्रतिनिधिहरूसँग पनि छलफल भएको र स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा दुई देश बीचमा सम्झौता गर्ने गरी अघि बढ्ने कुरा भएको बताउनुभयो। छिमेकी देश चीन, मित्र राष्ट्र बेलायत, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, नर्वे र स्विजरल्यान्ड लगायतका देशका प्रतिनिधिहरूसँग स्वास्थ्य क्षेत्रका लागि समझदारी गरिएको जानकारी समेत दिनुभयो। साताको अन्तिम कारोबार दिन सेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। बिहिबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 19.04 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.71% बढेर 2688.55 अङ्कमा उक्लिएको छ। यस दिन विकास ब्याङ्क, वित्त, होटल र पर्यटन, जलविद्युत, लगानी, जीवन बीमा, उत्पादनमूलक, अन्य र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा सुधार आएको हो। होटल र पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 2.06% घट्दा जलविद्युत समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बाँकी घटेका समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। यता वाणिज्य ब्याङ्क समूहको परिसूचकमा भने आज उछाल छाएको छ। वाणिज्य ब्याङ्क समूहको परिसूचक 3.82% बढेको छ। यस्तै लघुवित्त समूहको परिसूचक पनि 2.58% बढेको छ। बाँकी समूहको परिसूचक भने सामान्य अङ्कले मात्रै बढेको छ। आज बढेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ।
अघिल्लो दिन 2,30,02,000 किता सेयर 10 अर्ब 69 करोड 86 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज भने 2,23,96,000 किता सेयर 9 अर्ब 82 करोड 28 लाख रुपैयाँ बराबरको किनबेच भएको हो। आज बढेको बजारमा ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको सेयर मूल्य सकारात्मक सर्किट लागेर बढेको छ भने बाराही हाइड्रोपावर पब्लिक कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लागेर घटेको छ। यस्तै एमएलबी इक्विटी फन्डको सेयर मूल्य पनि सर्किट लेभलमा घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पूर्व प्रधानमन्त्री माधव नेपाल जोडिएको पतञ्जली जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने लेखा समितिको निर्णय, थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन सिफारिस। निजामती विधेयकमा कुलिङ पिरियड नराख्न कर्मचारीहरूको लबिङ, उक्त व्यवस्था असंवैधानिक भएको दावी, सर्वसम्मतिले पारित भएको विषयमा पछि हट्न नसक्ने सभापति खतिवडाको प्रष्टोक्ति। र आगामी आर्थिक वर्ष लगानी दशक घोषणा गरी स्थायित्वमा ध्यान दिने गरी बजेट ल्याउन निजी क्षेत्रको सुझाव, थप कानुनहरूको सुधारलाई प्राथमिकतामा राख्न आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,